उनी हुन् 73 वर्षको उमेरमा कक्षा 12 को परीक्षामा सामेल भएकी सूर्यवती खनाल।
स्कुल जाने पनि भनिदिन्थेँ, कहाँ जाने हो भनेको त्यतै जाने हो, घुम्न जाने हो भन्थेँ चिनेकालाई, नचिनेकाले यो बुढी सधैँ कहाँ जाने हो भन्थेँ कि त्यो घर बनाउने त्यही त्यो मानसिक स्कुल थियो नि, यो बुढी सधैँ कहाँ जाने रहेछ भनेर सोध्थेँ, त्यतै माथितिर जाने हो भन्थेँ।
अँ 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 उम्,
अनि त्यो साथीले त पढ्न जाने हो भनेर लगाइदिइन्, त्यहाँबाट मरिएला हरियो काँक्रो भनिहालेँ।
उम्।
तपाईहरूसँग आत्मविश्वास छ भने तपाईलाई कसैले पनि रोक्न सक्दैन भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।
राज्य श्री सुखभोगको समयमा छाडी अयोध्या पनि जाई जङ्गलमा रुँदै वहीँ पनि कान्ता वियोगी बनी। लाखौँ कष्ट सही सागर तरी श्री जानकी ल्याउनु, ल्याई फेरि लोक अपवाद भएले त्यागी वियोगी हुनु। आफूसित मिल्दो साथी नै भर्खर कि ऊ म बुढी, मलाई अलि लाज जस्तो लाग्यो। त्यहाँबाट अनि एउटी आमा आउनुभयो यहाँ, पख्नुभयो अनि खनालको घर कुन हो भन्दै सोध्दै आउनुभएको थियो, उहाँले पनि पढ्न जानुहुँदो रहेछ।
उनै 73 वर्षीय सूर्यवती खनालसँग हामीले केही कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
अहिले कक्षा 12 को परीक्षा दिइरहनु भएको छ, कस्तो भयो आमा परीक्षा, कस्तो चलिरहेको छ, के भइरहेको छ नि परीक्षा राम्रै गर्नु भएको छ कि के छ?
राम्रै गरेछु, राम्रै चलेको छ।
आज के को परीक्षा थियो?
नेपालीको हजुर
नेपालीको। आज नेपालीको परीक्षा चाहिँ कस्तो गर्नुभयो नि?
राम्रै भएको छ,
राम्रै भएको छ।
राम्रै भएको छ। अलि हात ढिलो चल्ने भएको र एउटा दुईवटा क्वेसन छोडियो।
के छ अहिलेसम्म दुईटा कि तिनवटा विषयको एक्जाम दुईटाको दिनुभयो, इङ्ग्लिस र नेपालीको।
दुईवटा
के छ पास भइन्छ त आमा 12मा राम्रै नम्बर ल्याएर?
खै अब के जानौँ, जान्ने कुरो त भएन, अब पास हुम्लै भनेर दिएको हो, अब के होला।
हजुर। धेरैले सोध्नु भएको छ क्या, 73 वर्षीय उमेर भइसक्यो भन्न त मान्छेलाई काम गर्नको लागि उमेरले रोक्दैन भन्छन्, पढ्नको लागि पनि उमेरले रोक्दैन भन्ने उदाहरणहरू धेरै आमाहरूले दिइसक्नु भएको छ। गत वर्ष पनि 80 वर्षको आमाले 12 को एक्जाम दिएर धेरै चर्चामा आउनुभएको थियो। सम्भवतः यो वर्ष 73 वर्षीय हजुरले एक्जाम दिएर एकदम चर्चामा हुनुहुन्छ। पढ्नलाई उमेरले रोक्दैन भन्ने उदाहरण तपाईँ बनिरहनु भएको छ। तपाईँले बाटोमा हिँड्दाखेरि पनि तपाईँलाई त फेसबुकतिर देखाएको थियो नि, फोटो हालेको थिएँ आमा भनेर तपाईँलाई कतिजनाले बाइक रोकेर सोध्नु भएको थियो होइन?
नानी खनालकै छोरी हुनुहुँदो रहेछ, आमा आमा भनेर बोलाउनु भयो बाइकबाट। अनि यो छोरी म गोर्खाको खनाल भन्नुभयो कि उहाँले, हामी तनहुँको।
ए हजुर। कसरी सोचायो नि आमा बुढेसकालमा पढ्नुपर्छ भनेर
अब सानामा के भयो के भयो पढ्न नि पाइएन, अब के भयो के भयो थाहै पाइएन, पढ्ने जमाना नि थिएन, छोरीलाई पढाउने जमाना नि थिएन, छोरालाई बाहिर पठाउने, उहाँलाई नै पढाउँदाखेरि हाम्रो बिहा गर्दाखेरि उहाँ कहाँ पो जानुभएको थियो पढ्न कुन्नि।
तपाईँको श्रीमानज्यू?
हजुर, यहाँ गाउँमा पढाइ साह्रै भएन भनेर ससुराले तीन भाइ छोरा सानो सानो छोरालाई कहाँ अरे पठाएको, इन्डिया पठाउन आएको। त्यहाँबाट इन्डियाको पढाइ उहाँहरूलाई अब बच्चैमा पनि बा मन परेन बा के भयो, अनि आएर यहीँ भर्ना भएर पढ्नु आएको हो। उहाँ बिहा गर्दा 7 पढ्नु भएको थियो।
तपाईँ चाहिँ कति पढ्नु भएको थियो नि?
मैले त नाइने, के पढ्ने नि,
ए कखरा पनि आउँथेन आमा त्यो बेलामा?
कखरा त हुन्थ्यो, कखरा त जानिन्थ्यो, के अरे अब बिहा गरेपछि घरैमा जाने, त्यो कखरा के जान्ने, जानिन्न थियो।
कति वर्षको उमेरमा बिहे भएको नि तपाईँको?
14 वर्ष।
14 वर्षको उमेरमा।
हजुर,
त्यो बेलामा त महिलाहरूले पढ्न हुन्न भन्ने चलन थियो होइन?
पढेपछि त बिग्रन्छन् छोरी भन्ने चलन थियो।
थियो,
पढेपछि त बिग्रन्छन्, पढाउने होइन बिहा गरेरै दिने हो भन्ने चलन थियो त्यतिखेर।
चलन थियो, छोरालाई चाहिँ पढाउनु पर्छ।
छोरालाई जहाँ गएर भए पनि पढाउने, छोरीलाई बिहा गरेरै दिने चलन थियो त्यतिखेर।
त्यही भएर कखरा मात्रै, त्यही पनि लुकी लुकी होला।
कखरा त्यही पनि घरमा आएर चाहिँ हामी तिनटी देउरानी जेठानी थियौँ।
हजुर।
अनि अब पढ्नु पर्यो भनेर लुकी लुकी टुकी बालेर पढ्दा अब बिहान सबेरै उठ्नु पर्ने, त्यो पनि दिनु भएन।
कस्तो छ त्यो बेलाको पढाइ र अहिलेको पढाइमा चाहिँ कतिको भिन्नता पाउनुभयो नि तपाईँले?
त्यो बेलाको पढाइ अलि अर्कै छुट्टै, अलिक गाह्रै थियो है।
हजुर।
अहिलेको उहाँहरू पढ्दाखेरिको र छोराछोरी पढ्दाखेरिको, अहिले नाति नातिना पढ्दाखेरिको छुट्टै छुट्टै छ।
अहिले चाहिँ छुट्टै अर्कै आधुनिक जमाना भयो।
जमाना भयो, आधुनिक प्रविधि भयो होइन,
इन्टरनेटको बाटोबाट आज अहिलेको लाई सजिलो छ।
सजिलो छ। तर तपाईँहरूको पालामा चकटीमा बसेर बारीको चाहिँ चौताराका फेदतिर बसेर होइन
सजिलो। घनघसी बन्चरो भन्ने त घोटी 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 कतै केही नगरिकन घोटी घोटी पास गर्नुपर्ने जमाना थियो कि।
जमाना थियो। अनि पछि कसरी तपाईँमा एकाएक पढ्नुपर्छ भन्ने त्यो मनमा आयो र तपाईँ पढ्नुभयो? सम्भवतः एकदेखि नै पढ्दै आज 12 कक्षासम्म आउनुभयो होला। 81 12 कक्षाको एक्जाम त दिन पाइँदैन। यो सोच चाहिँ कसरी आयो? परिवारकै दबाब थियो कि तपाईँकै आफ्नै सोचबाट हो कि के हो नि आमा यो चाहिँ?
परिवारको दबाब त केही पनि थिएन। अब सबै परिवार चाहिँ यहीँ हुनुहुन्थ्यो, छोराछोरी पढ्न यहीँ, उहाँ पनि आफ्नो उपचारको कारणले यहीँ, म उहाँ तनहुँमा थिएँ। त्यो क ख मात्रै चिनेको भरमा कसरी रात बिताउने कसरी दिन बिताउने जस्तो भएको थियो। त्यो बेलामा अब एउटा दुईवटा अक्षर जान्न पाए त यो सबै पढ्ने थिएँ, मेरो रात बित्थ्यो दिन बित्थ्यो भनेर बसेको थिएँ। त्यति हुँदाहुँदै छोराछोरीले लौ जाने सबै भनेर म यहाँ आएँ, काठमाडौँ आएँ। काठमाडौँ आएपछि त्यहाँबाट त्यहीँकी नानी नजिकैकी नानी पढ्न गएकी थिइन्, जानुपर्छ कि क्या भनेको अलि आफूसित मिल्दो साथी नै भर्खरकी ऊ, म बुढी, मलाई अलि लाज जस्तो लाग्यो। त्यहाँबाट अनि एउटी आमा आउनुभयो यहाँ, पख्नुभयो अनि खनालको घर कुन हो भन्दै सोध्दै आउनुभएको थियो। उहाँले पनि पढ्न जानुहुँदो रहेछ। म पढ्न नि जान्छु नि भन्नुभयो। मभन्दा 2 वर्ष जेठी हुनुहुँदो रहेछ।
ए
त्यहाँबाट उसो भए त पढ्न म पनि जान्छु भनेको उहाँले जा भन्नुभयो, रोक्नु भएन।
घरबाट रोकिरोकाउ केही पनि भएन।
केही भएन त्यहाँ।
तपाईँभन्दा 2 वर्ष अझै एजेन्टले पढ्दै हुनुहुँरहेछ, तपाईँलाई सहिलो हो, साथी पाउनुभयो।
साथी पाएँ। त्यहाँबाट भोलिपल्ट बिहानै घर त्यहीँ नजिकै रहेछ, मेरो छोरीकै घर थिनी रहेछ। त्यहाँबाट भोलिपल्ट उहाँसित गएर भर्ना भएर आएँ। किताब लिएर आएर पढ्न सुरु गरेको, एक कक्षा भर्ना गरेर भएर आएर सुरु गरेको। त्यहाँ त्यो मनुमैजीबाट 6 पास गरेँ।
हजुर।
त्यहाँबाट छोराछोरीले छोड छोड भनेको थिएँ, अब भयो छोड भनेको थिएँ। अनि फेरि दिनभरि के गरेर बस्ने हो, जान मन लाएर फेरि चेतनामा गएर त्यहाँबाट एसी दिएँ।
एससी दिनुभयो। एससीमा नि राम्रो अङ्क ल्याएर पास गर्नुभयो।
ठिकै यो पाससम्म अब त्यो गाह्रो, अलिक गाह्रो भयो यतातिरभन्दा यतातिर अलिक गाह्रो भयो। किनभने यता 11 बजे गए पनि हुने थियो, यतातिर त 10 बजे जाने। अहिले बुहारीहरू पनि थिएनन्, अहिले भएका हुन्। मलाई यो घरको सासू हुनुहुन्थ्यो त्यही आमा, उहाँलाई खाना बनाउन सबै गरेर जाँदाखेरि अलि गाह्रो भयो। ठिकै नम्बर पाससम्म भएँ, पढ्न पाएँ, त्यति हो।
त्यसपछि 11 12 पढ्न तपाईँ ग्रामीण आदर्श बहुमुखी क्याम्पस तारकेश्वरमा जानुभयो।
ल 11 पढ्न गएँ, जान्छु भनेको रोक्नु भएन के अरे गएँ।
तपाईँहरू 10सम्म त उमेर मिल्दै साथीहरू पाउनुभयो होला। 11मा त भर्खर भर्खरका 16-17 वर्षका नानी बाबु मात्रै हुन्थे नि, तपाईँलाई अड भएन त्यहाँ गएर पढ्नलाई बस्नलाई?
रमाइलो सबै एकदम। यता त्यो यता चेतनाभन्दा त्यहाँ गएपछि रमाइलो। बच्चाहरूले हजुरआमा भनेखान्, हजुरआमा भनेखान्, यता काखा ल्याखान् र हजुरआमासित जान पाए हामी त पास भइन्छ भन्छन्। त्यो भाइबा लिने भन्ने चलन हुँदो रहेछ। तँभन्दा म हजुरआमासित जान्छु भनेर अघि अघि दगुर्ने केटाकेटी। कुनैले हात दिन्छन् ल पास गर्नु, त्यो हात तालुमा राखेर पास गरिदियो भन्नुहोस् आमा भन्छन् ती भाइ बाबुहरू, ती नातिहरू जस्ता। मलाई त झन् रमाइलो।
रेगुलर जानुहुन्थ्यो कलेज?
रेगुलर गएँ, रेगुलर नै गएँ भइनँ।
भनेपछि नाति नातिनाहरूसँग दोस्ती जम्यो तपाईँको त्यो उमेरमा भनौँ न। सरहरूले चाहिँ के भन्नुहुन्थ्यो नि तपाईँलाई कलेजमा?
सरहरूले आमा भन्नुहुन्थ्यो, सरहरूले आमा भन्नुहुन्थ्यो। एउटा नेपाली पढाउने म्यामले अब आफूले पढाउने भएपछि म बहिनी भन्छु भनेर बहिनी भन्नुहुन्थ्यो।
बहिनी भन्नुहुन्थ्यो।
हजुर।
तपाईँले चाहिँ कुन सब्जेक्ट लिनुभयो नि 11 12मा?
11-12मा त्यही ह्युमनिटी सजिलै विषय, शिक्षा लिन मन लागेको थियो फेरि उहाँले सक्दिनँ पढाउनु जानुपर्छ, अन्त अन्त झोला बोकेर हिँड्नुपर्छ भन्नु नपर्ने रहेछ आखिरी।
अनि कुन विषय चाहिँ तपाईँलाई अलिक सजिलो लाग्छ नि आमा अहिले? 12 कक्षामा पढ्दै हुनुहुन्छ तपाईँ होइन, इक्जाम दिइरहनु भएको छ,
सबै एकै हो, सबै उही हेरे उनै, उही हेरे उनै।
अलि मनपर्ने विषय कुनै छ?
मनपर्ने विषय त खै एकै हो सबै, एकै हो।
एकै हो, एकै हो। अहिले एक्जाममा चाहिँ के छ, लेख्न राम्रैसँग सक्नु भएको छ कि हात गल्छ अलिकति लेखेपछि?
होइन, त्यो बच्चाहरूको लेखी त मेरो हात गल्ने होइन, तिनीहरूले त यसै यसै मात्रै गरिरहन्, फु फु गरेछन्, तर मैले गरिनँ। त्यसै फु गरेछन्, यसै गरेछन्, छटपटियाछन्। उनीहरूको केही न केही हात पनि छिटो चलेर होला, मेरो अलि ढिलो पनि चलेर होला, मेरो बुढो पनि भएर होला, त्यति गाह्रो त भएन। हात ढिलो चल्यो मात्रै, तर गाह्रो त भएन।
पढेका कुराहरू चाहिँ कतिको सम्झिन सकिने रहेछ? स्मरण क्षमता चाहिँ अलि उमेर ढल्किँदै गए पछाडि कम कम हुन्छ भन्ने चलन छ।
कम त कम हुन्छ। यहाँबाट सम्झेर गएछु भने त्यहाँभित्र पसेपछि बिर्सिन्छ, अनि घोराउनु पर्छ, त्यस्तो हुन्छ।
ए, भनेको तुलनात्मक रूपमा उमेर घट्दै गएपछि त्यो हुने रहेछ होइन? तपाईँले नै त्यो आभास गर्नुभयो आफैले।
पोहोरभन्दा अहिलेभन्दा हजुर आफ्नो शक्तिले बिर्सिने। यहाँबाट सम्झेर गएको विषय त्यहाँ गएर लेख्ने बेलामा त्यो आउँछ, अनि एकदम बिहान त पढेको हो भनेर यसो सोच्नै पर्छ।
जस्तो तपाईँ पक्कै पनि स्कुलमा जानुभयो होला पहिलो दिनमा होइन, प्रवेश पत्र लिनका लागि, अथवा त्यो जुन सेन्टरमा तपाईँ पढ्नु भएको छ एन्जल हेड एकाडेमीमा, त्यहाँमा सरहरू चाहिँ अलिक दङ्ग पर्नु भएन, यत्रो बुढो मान्छे पो आउनु भएको छ त यहाँ त परीक्षा दिन भनेर अलिकति अचम्मित पर्नुभयो कि कस्तो प्रतिक्रिया दिनुभएको थियो नि उहाँहरूले चाहिँ?
त्यहाँ त अब सबै आजै मात्रै सरलाई चिनियो, अनि उहाँको सर आउनुभएको थियो त्यो दिन, अघिल्लै दिन हो। सबैले आउँदाखेरि अचम्मै मान्नुभएको थियो बच्चाहरूले पनि।
केही भन्नु भएन?
सरले भन्न त केही भन्नु भएन। सर आउनुभयो र फोटो खिच्न त्यसरी यसरी नै आउनुभएको थियो। पहिले त प्रवेश पत्र लिन जाने दिन सरले म आउँछु पहिलो दिन म आउँछु भन्नुभएको थियो। अनि आउनुभएको थियो के अरे सर आएर मेरो फोटोसोटो खिच्दाखेरि सबै सरहरूले अचम्मै मान्नुभएको थियो।
अहिले तपाईँको त्यही फोटो जताततै चर्चामा छ होइन, हेर्नुभयो होला नि तपाईँले नि।
छ,
यो सामाजिक सञ्जाल चाहिँ कतिको चलाउनुहुन्छ नि? फेसबुकहरू चलाउनुहुन्छ?
अलिअलि चलाउँछु।
अलिअलि चलाउनुहुन्छ। घरमा चाहिँ को को हुनुहुन्छ नि आमा तपाईँको अहिले?
मेरो परिवार दुईवटा छोरा दुईटी छोरी, छोरी बिहा गरेर दियो।
हजुर।
दुईवटा छोरा दुईटी छोरी, तिनवटा नाति नातिना हुन्। अहिले दुईवटा छोरा दुईटी बुहारी दुईवटा नाति, हामी बुढाबुढी, हामी 8 जना छौँ।
अब नातिहरू चाहिँ तपाईँकै उमेरको पढ्ने हुनुहुन्छ कि अब तपाईँकै कक्षा बराबर भन्न खोजेको मैले?
मेरो उमेरको छैन, मेरो कक्षा नातिसित सँगै नै गएको। नाति माघमा भर्ना भयो, म असारमा भर्ना भएको। अहिले नाति 7मा पढ्छ।
हजुर।
एउटा त्यही हो, सानो छ। नातिनी चाहिँ छोरीको घरै छ।
उनको नाति नातिनाले परीक्षा दिने बेलामा तपाईँले दिनुभएको छ, यो राम्रो उदाहरण हो।
खै के हो सर, मर्ने बेला हरियो काँक्रो भनेर लेख्छन् कसैले, लेखेछन्।
ए, त्यस्तो पनि लेखेँ तपाईँलाई?
के को लेख्ने, यहीँ एउटा मनोमाइजी स्कुल जाँदा एउटा साथीले, मैले त भन्दिनँ थिएँ स्कुल जाने पनि भनिदिन्थेँ, कहाँ जाने हो भनेको त्यतै जाने हो, घुम्न जाने हो भन्थेँ चिनेकालाई, नचिनेकाले यो बुढी सधैँ कहाँ जाने हो भन्थेँ कि त्यो भर्सन बनाउने त्यही त्यो मानसिक स्कुल थियो नि, यो बुढी सधैँ कहाँ जाने रहेछ भनेर सोध्थेँ, त्यतै माथितिर जाने हो भन्थेँ। अनि त्यो साथीले त पढ्न जाने हो भनेर लगाइदिइन्, त्यहाँबाट मरिवेला हरियो काँक्रो भनिहालिन् उनले।
तपाईँले सुन्नुभयो?
सुने नि। अनि पछि पछि भेट हुँदा आजकल त्यो साथी स्कुल जानु न यहाँमा त्यो हरियो काँक्रो भेट हुन्छ हुन्न भन्छन् कि त्यो साथीले नामै हरियो काँक्रो राखेकी थिइन्। ऊ जान्न नि स्कुल अहिले छोडिन्।
त्यो भन्दाखेरि चाहिँ कता कता मनमा चिसो पस्ने रहेछ कि पसेन है?
कति पसेन, कति पसेन, त्यो आफ्नो आत्मामा जे निस्क्यो उही बोल्यो उनीहरू। हामीलाई झन् के भयो त, ऊ त्यो पल्लो घरको नातिनीले भन्थे अरे, खनालले हामीलाई खनाल भन्छन् कि, खनालले हजुरआमा चाहिँ पढ्न गयो नि हुन्थ्यो नि भनेको थिए अरे पहिला, जान्न जान्न भनिन अरे बुढीले। अहिले त थैया पढ्न गए भए हुन्थ्यो भनेर भन्छन् अरे क्या बुढीले।
अब आमा 12सम्म पढ्ने सपना त पुरा सम्भवतः अब जाँच दिनुभयो, परीक्षाको नतिजा पनि राम्रै आउला, पास हुनुहोला, सम्भावना राम्रो छ।
खै के हो के हो, खै अब खै के हो,
खैर अब के छ, ब्याचलर पढ्ने सपना छ कि छैन तपाईँको? के छ अब 12 सके पछाडिको सपना?
खै अब लौरो टेकेर गयो मात्रै अब त।
अनि तपाईँको त्यो सपना होला नि केही?
खै अब मुख्य कुरो पास हुनु पर्यो।
होइन, पास भइहाल्नुहुन्छ।
पास भएपछि मात्रै यहाँबाट उब्जनी हो, नत्र त हुँदैन। यही पनि 12 कक्षा पढ्छु, 11 पढ्छु, पास गर्छु भन्ने थिएन, त्यही यसीबाटै छोड्ने।
भनेको राम्रो अङ्क ल्याएर पास गर्नुभयो भने चाहिँ तपाईँले ब्याचलर पढ्नुहुन्छ।
सक्दिनँ होला,
त्यो श्रीमानबाट कतिको साथ सपोर्ट छ, के भन्नुहुन्छ नि श्रीमानले आमा तपाईँलाई?
नजिक छैन। श्रीमानले के भन्नुहुन्थ्यो, भरिसके त पढ्न नगइदिए हुन्थ्यो त भन्न आयो होला भित्री मनले, तर बोल्न सक्न आएन।
खुसी हुनुभयो होला अहिले त झन्,
खै कुन्नी
सबैतिर छाइरहनु भएको छ नि त।
भित्री मनले त किन गएको होला भन्न होला है, मुखले केही भन्न आएन। सपोर्ट छ सबैको, छोरा बुहारी।
सपोर्ट छ। ओके, छोरा छोरी नाति नातिनाले चाहिँ के भन्नुहुन्छ नि तपाईँलाई?
अब सानो बच्चा सानै छ के अरे त्यो भयो। अर्कोले कस्तो हुँदो रहेछ भने उही के त्यो र म सँगै पढ्न हिँडेको, अलि जोस के उसलाई, आमा त्यहाँ कसरी गई भन्छ, आमा त्यहाँ कसरी पढेर गएको भन्छ मलाई, अलि जोस निकाल्छ।
ए ओके, आमाले श्लोकहरू पनि असाध्यै राम्रो भन्नुहुन्छ भन्ने सुनेको थिएँ मैले। के छ एक दुईटा सुनौ क्या आमा आज है?
के सुन्ने हो र, बिर्सन्छु भन्न आउँदैन।
हजुरले जानेको कुनै सुनौ न एउटा।
राज्य श्री सुख भोगको समयमा छाडी अयोध्या पनि जाई जङ्गलमा रुँदै वहीँ पनि कान्ता वियोगी बनी। लाखौँ कष्ट सही सागर तरी श्री जानकी ल्याउनु, ल्याई फेरि लोक अपवाद भएले त्यागी वियोगी हुनु। यस्तो यस्तो त्यागी
त्यागी वियोग हुनु, त्यसपछि
त्यागी वियोगी हुनु। यस्ता आपत राममा पनि परे प्रत्यक्ष नै देखियो, दुःखको अखडा रहेछ बुझियो निस्सार संसार यो। त्यसर्थ विज्ञजनले थामी विपदमा मन कसो आनन्दी रहनु प्रमत्त नहुनु यही भन्छ रामायण। अल्झिएँ।
यो रामायणको श्लोक हो।
हो
अहिले तपाईँका साथीहरू पनि हुनुहुन्छ नि गाउँतिर, आमाहरू तपाईँकै उमेरका, उहाँहरूबाट केही छ, केही फोनहरू आउने, केही शुभकामना दिने, केही भन्नुभएको छ कसैले?
हुनुहुन्छ, भन्नुहुन्छ।
के भन्नुहुन्छ भन्नुहोस् त?
शान्त पण्डितले त एकदम खुसी हुन आएको थियो।
तपाईँको त सासु आमा नै हुनुहुँदो रहेछ, झन्डै झन्डै 100 वर्ष पुग्न पुग्न लाग्नु भएको
हुनुहुन्छ, हुनुहुन्छ। उहाँहरूले केही दिनुभएको छैन।
छैन
अरू साथीहरूले राम्रो गर्यौ, हामी खुसी छौँ, राम्रो गर्यौ,
भन्नुभएको छ।
धन्यवाद भन्नुभयो।
माइती घरबाट केही छ आमा प्रतिक्रिया? माइतबाट?
माइतबाट आछन् केही खास भदाहरू छन् के अरे, अरू छैनन्। भदाहरू राम्रो गर्नुभयो दिदीले भने,
सबैले राम्रो भन्नुभएको छ।
राम्रो गर्नुभयो दिदीले भने भदाहरू छन्। भाइ कोही पनि छैनन्, अरू बुहारी हो, बुहारीले साह्रै त्यस्तो उ गर्न जाने छैनन् कि। भदाहरूले दिदीले राम्रो गर्नुभयो आफ्नो इच्छा
बेलैमा पढ्या भएदेखि मैले केही गर्थेँ भन्ने त्यो सपना त थियो होला तपाईँलाई नि?
होइन। भदाहरूले भन्थे, हाम्री सेन दिदी भन्थे, खनाल्ने दिदी भन्थे। माइत जाँदा खनाल्ने दिदीलाई पढाएको भए वकिल हुनुहुन्थ्यो भन्थे कि त्यो भदाहरूले। खनाल्ने दिदी पढेको भए वकिल हुनुहुन्थ्यो भन्थे। अहिले
भनेको केही कुराहरूमा राम्रोसँग वकालत गर्ने क्षमता तपाईँसँग रहेछ, त्यही भएर त्यो भन्नुभयो होला।
गफ गर्दाखेरि होला नि, अब त्यहाँ भदाहरूसित गफ गर्दाखेरि
ओके, के छ आमा, गीतहरू पनि गुनगुनाउनुहुन्छ कि के छ?
होइन गीतहरू त्यति गुनगुनाउँदैन बाबु।
त्यति गुनगुनाउनुहुन्न।
गुनगुनाउँदैन।
के छ इन्द्रेणी कार्यक्रमहरू हेर्नुहुन्छ कि हुन्न बेला बेलामा?
कहिले काहीँ त हेर्छु, तर यो नातिले दिन्न क्या गुरु, एकछिन पढ्नु पऱ्यो अनि नाति दुईवटा नातिले खलबल गर्छन्, मलाई दिन्न। अब उहाँले हेरिरहनुहुन्छ आफ्नो, म त त्यो मोबाइलमा हो के अरे अनि भ्याउँदिनँ।
हुन्छ आमा,
हेर्न त हेर्छु,
जस मनपर्छ दोहोरीहरू मन पराउनुहुन्छ।
मन बेसरी मनपर्छ, हेर्न त हेर्छु, भरिसके इन्द्रेणी नै हेर्छु।
हुन्छ आमा, तपाईँ पनि दोहोरी गाउने भएको भए इन्द्रेणीमा लगेर गीत गाउन लगाउनुहुन्थ्यो।
नै कतै केही जान्दिनँ, केही पनि जान्दिनँ, दोहोरी गीत गाउनै जान्दिनँ। त्यो
रहर त छ नि इन्द्रेणीमा गएर देखिने।
भर क्यानियर कला छैन।
हुन्छ आमा, ल कक्षा 12 को परीक्षा राम्रोसँग दिनुहोला। तपाईँलाई धेरै धेरै सफलताको शुभकामना छ। धेरैले आशीर्वाद पनि दिनुभएको छ आमालाई, के भन्नुहुन्छ तपाईँलाई आशीर्वाद दिनेहरूलाई चाहिँ अन्तिममा?
आशीर्वाद दिनेहरूलाई धन्यवाद, एकदम खुसी, उहाँहरूको आशीर्वादले पास हौँ।
त्यही भन्नुहुन्छ। हस् आमा, धन्यवाद आमा।